प्रधानमन्त्री सुशीला कार्कीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु नेपाली जनता, संविधान र राष्ट्रको जित भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आइतबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले विशेष अवस्थामा प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु ठूलो उपलब्धि भएको र नेपाली जनता, संविधान र राष्ट्रको जित भएको बताउनु भएको हो। निर्वाचन सम्पन्न गरेर शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक निकास दिन सकेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने योगदान गर्ने सबैप्रति आभार व्यक्त गर्नुभयो। लोकतन्त्रमा मतपत्र केवल कागजको टुक्रो नभई नागरिकको आत्मसम्मानको प्रतीक भएको समेत उहाँले बताउनु भएको छ। उहाँले एकपटक प्राप्त गरेको जनादेश सधैँका लागि स्थायी हुँदैन भन्ने कुरा निर्वाचित जनप्रतिनिधिहरूले हेक्का राख्नुपर्ने धारणा पनि राख्नुभयो। कानुनी रूपमा जनादेशको अवधि 5 वर्षको भए पनि यसको नैतिक वैधता प्रत्येक क्षणमा जनताको विश्वासबाट पुनः अनुमोदित हुँदै जानुपर्ने समेत उहाँले बताउनु भएको छ।
यो निर्वाचन सामान्य र नियमित तालिकाभित्रको प्रक्रिया थिएन। यो विशेष अवस्थामा गरिएको निर्वाचन हो। जुन पृष्ठभूमिमा यो निर्वाचन गर्यौं र जसरी शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक निकाय दिन सकेका छौँ, यो सानो उपलब्धि होइन। वास्तवमा यो नेपाली जनताको विजय हो, नेपाल राष्ट्रको विजय हो, यो संविधानको विजय हो, लोकतन्त्र र कानुनी शासनप्रतिको नेपाली जनताको अटल आस्था र विजय हो। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न योगदान गर्ने सम्पूर्ण नेपाली जनता, निर्वाचन आयोग, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल तथा उम्मेदवारहरू तथा देश विदेशबाट आउनुभएका पर्यवेक्षकहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु।
अघिल्ला वर्षहरूमा विभिन्न औपचारिक कार्यक्रम गरेर यो दिवस मनाउने गरिएको भए पनि यस वर्ष भने चुनावी माहौलका कारण यो सन्दर्भ ओझेलमा परेको हो। यो दिन महिला अधिकार, समानता र सम्मानका लागि विशेष रूपमा विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। सन् 1910मा कोपनहेगनमा आयोजित महिलाहरूको द्वितीय अन्तर्राष्ट्रिय सम्मेलनले 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसपछि सन् 1911देखि हरेक वर्ष यस दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिन्छ।